एकचोटि बाबासँग कुरा गर्नु।
बाबाले कुरा गरेर त म यहाँ आएको त।
होइन त।
दायाँ बायाँ कोही त छैनन् नि, होइन सर? सोध्नु पऱ्यो नि त। अब तिम्रो बाबाको साथी भनेपछि त म नि एउटा गार्जेन जस्तो भयो, फेरि बोयफ्रेन्ड बनाउने चक्कर सक्कर। के गिफ्ट आएर? आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। मोटु भाइ अनि म छु यो सरप्राइजको लागि। मनसँग मन जोड्ने हाम्रो टाइटल नै रहेको छ। यो सात समुद्र पारी दुबईबाट पठाउनु भएको सरप्राइज हो बाबाले। अनि आमा हुनुहुन्छ कञ्चनपुर चाँदनी दोधारा, जुन सबैभन्दा लामो है सेकै झोलिङ्गे पुल, त्यहाँ म दुई तिनचोटि पुगेको पनि छु चाँदनी दोधाराको पुलमा। आमा बाबाको माया आफ्नो छोरीको लागि आज परेको जन्मदिनको लागि पठाउनु भएको सरप्राइजको प्याकेज रहेको छ। विदेशमा रहने आफ्नो मान्छेले नेपालमा रहेको आफ्नो मान्छेको विशेष दिन याद गर्नु नै ठुलो कुरो हो। त्यसमा पनि आफ्नो सन्तानको बर्थडे त याद भइ नै हाल्छ। अनि विशेष अकेजनमा आफ्नो बाबा आफ्नो सन्तानसँग नहुँदाको पीडा सात समुद्र रहने मान्छेलाई मात्र थाहा हुन्छ। त्यो हामीले महसुस गर्ने कुरा मात्र नै हो। मनसँग मन जोड्दै जाने क्रममा कहीँ खुसीका आँसुहरू छछल्किन्छन् त कहीँ खुसीको मजाको हाँसो, अनि हाँसो पछिको फेरि आँसु, कहीँ झड्याङ्ग सरप्राइज लिने ठाउँ र मेरो ठाउँको झक्काझक्की पनि कुनै कुनै भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ। यस्तै मुमेन्ट्स तपाईँ क्याप्चर गर्न चाहनुहुन्छ मलाई माध्यम बनाएर भनी हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर हामी नेपालभरि नै कुदिराखेको नै हुन्छौँ। नेपालको हरेक कुनामा, इन्डियासम्म हामी पुग्यौँ, दार्जिलिङ सिक्किमसम्म। त्यहाँको मेमोरीहरू थुप्रै छन् होइन। पुरानो पुरानो भिडियो युट्युब आयुष स्टेसनमा गएर हेर्नुभयो भने बवाल बवाल भिडियोहरू छन्। कहीँ रोएका, कहीँ हाँसेका होइन, कहीँ बिग्रिसकेको सम्बन्ध पुनः होइन स्थापित गर्न सफल भइरहेका छौँ हामी होइन। अनि हाम्रै सरप्राइजबाट विवाह पनि भइसकेको छ, कतिको म्यासेज आउँछ होइन। ल अब यहाँ चाहिँ के हुन्छ, कथावस्तु के हुन्छ, यहाँ चाहिँ पढ्दै हुनुहुन्छ नानी चाहिँ नेहा, अनि थानकोट क्यान्सर हस्पिटल। अब कहाँ के हुनुहुन्छ त्यो चाहिँ हामी लोकेसन अब पत्ता लगाउनुपर्छ नानीलाई फोन गरेर होइन। अब नानीको रियाक्सन, यो आमा बाबुको माया दिँदाखेरिको रियाक्सन कस्तो आउँछ त्यो कैद गर्ने हो हामी। पहिला चाहिँ हामी बहिनीलाई कल गर्छौँ। ल
तपाईले डायल गर्नुभएको नम्बरको मोबाइल स्विच अफ गरिएको छ। कृपया
मोबाइलै स्विच अफ छ त। नि
गर्नुभएको नम्बरको मोबाइल स्विच अफ गरिएको।
तनाव पो भयो त। मोबाइल स्विच अफ छ, अब कसरी के गर्ने भन्ने कुरा हो। सरले चाहिँ मोबाइल स्विच अफ त हुँदैन भनेर भन्नुभएको थियो हिजो, तर अहिले स्विच अफ छ। ठिक छ, जसै भए पनि हामी काम चाहिँ फच्चे गरेरै छोड्छौँ। जाँदैछौँ मनसँग मन जोड्नको लागि, बाबा आमाको माया आफ्नो छोरीको लागि चट्ट लाएर यो समयमा काठमाडौँ होइन। अब झ्याममा सरप्राइज दिँदाखेरि नानी अब रुने हो कि हाँस्ने हो कि के गर्ने हो हामीलाई पनि थाहा छैन। अनि कथावस्तुले कस्तो मोड लिन्छ त्यो चाहिँ म पनि एक्साइटेड नै छु है। हेरौँ अब सकेसम्म खुसी दिलाउने प्रयास हाम्रो सदैव जारी नै रहन्छ।
यो मनसँग मन जोड्ने क्रममा आज मोटु भाइ म छु। अनि चट्ट यो लिएर जाँदाखेरि अब केही दिनपछि चाहिँ पारस आइहाल्छ होइन, केही टाइमपछि। अहिले चाहिँ हामी दुई दाजुभाइ छौँ। यो सरप्राइजको लागि च्याप्प लाएर गरिन्छ गएर। ल बल्ल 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 पत्ता लगाइयो। अब नानी यहीँ छिन्, अब बोलाउन लगाएको छु, हेरौँ कता गयो नानी। नानी त आएन नि त यार, यसो सोधेर पत्ता लगाइएको थियो। आऊ न, आऊ आऊ, फोन उठेन जुन चाहिँको। खै त कता जानुभएछ? यो सरप्राइज हामी सिम्पल तरिकाले गर्दाखेरि कस्तो रियाक्सन आउँछ यो चाहिँ आज हामी कोसिस गरेर तपाईँलाई देखाउँछौँ। अब बहिनी पो आउन टाइम लाग्यो त यार। ल अब नानी कहाँ आइपुग्छिन् भन्ने कुरा हो, कुर्दैछौँ हामी। अब आइदिए हुन्थ्यो। ल आउँदैछ होला। ल आउनु भएन त यार, खै त। उहाँहरू भित्र किन गर्ने भनेर बाहिरै।
अब चप्पल त्यही चप्पल लाएर आउनु मिल्छ, आउनु आउनु, चप्पल लाएर आउनुहोस्। ल हस्।
सर नमस्कार।
नमस्ते। हाम्रो बहिनी।
बहिनी नेहाको हो,
हजुर
आउनु अलि यता। चाँदनी दोधारा कञ्चनपुर होइन घर?
हजुर।
चिन्यौ मलाई? चिनेनौ?
नै म धेरै दोधारतिर बस्थेन, झलारतिर बस्थेँ म धेरै जस्तो।
कहाँ बस्थ्यौ?
उतै बसेर पढेँ।
तिम्रो बाबाको साथी हो म।
ए
देखेनौ कहिले?
याद भएन।
कस्तो छ पढाइ?
ठिकै छ।
ठिकै छ?
हजुर।
यहाँ रुममा बस्छ होइन?
हजुर।
अनि मैले चाहिँ यहाँ होस्टेल खोलेको थिएँ, बाबाले चाहिँ तपाईँको होस्टेलमा राख्नु भन्दै थियो क्या। के छ विचार?
बाबाले एकचोटि बाबासँग कुरा गर्नु।
बाबाले कुरा गरेर त म यहाँ आएको त,
हुन त
कि रुममा फ्री हुन्छ होस्टेलमा टाइट हुन्छ भनेर हो।
होइन, म एक्लै छु, साइडमा चाहिँ आन्टीको रुम छ, त्यही
को को बस्छ रुममा? दायाँ बायाँ कोही त छैनन् नि होइन सर? सोध्नु पऱ्यो नि त। अब तिम्रो बाबाको साथी भनेपछि त म नि एउटा गार्जेन जस्तो भयो, फेरि बोयफ्रेन्ड बनाउने चक्कर सक्करमा पढाइ यता लथालुङ्गा त्यो त छ कि छैन?
छैन होइन,
हाँसिरहेको छ, हुन पनि सक्छ सर है। कति 21 वर्ष भयो होइन?
छैन, आजदेखि 19मा लाग्यो।
कति? ए आजदेखि 19, आज बर्थडे हो?
हजुर,
ओ ह्याप्पी बर्थडे। ल बर्थडे
ए
thank you.
पो रहेछ त आज।
ह्याप्पी बर्थडे। हाम्रो तर्फबाट पनि बर्थडे।
कस्तो साइडमै आएछु त।
ल कस्तो सम्झ है।
अब 19 भनेपछि अब यो उमेर भनेको पढ्ने उमेर हो।
हजुर।
टिन एज भए पनि होइन, आफ्नो जुन गोल छ त्यसलाई मात्रै फोकस गर्नु पर्यो। अब बोयफ्रेन्डको चक्करमा पऱ्यो भने त सिद्धियो होइन, पढाइ सढाइ आलु। अनि बाबा मम्मीले जे सपना देखेर यहाँ पठाउनु भएको थियो फेरि सबै सकेला। होस्टेल बसेर पढौँ। सर पनि हुनुहुन्छ हाम्रो होस्टेलमा फेरि, हो सरले पनि हेर्नुहुन्छ होइन।
हजुर,
के छ?
ठिकै छ।
बोयफ्रेन्ड कसम छैन नि? नत्र फेरि म बाबालाई भन्छु फेरि, सुन्यौ नि?
हजुर।
आमा चाहिँ घरमै हुनुहुन्छ?
हजुर, मम्मी घरमै।
ल फोन भयो भने सोधेछ भनिदेऊ है।
हजुर। हजुरको नाम?
मेरो नाम आयुष श्रेष्ठ।
आयुष श्रेष्ठ।
ल त्यो होस्टेलको फर्म लिएर आएको छु, फर्म भर न। अनि सरलाई दिए हुन्छ फर्म भरेर।
होस्टेल कहाँनिर हो नि हजुरको?
होस्टेल तिमीलाई कहाँ सजिलो लाग्छ त्यहीँ बनाइदिन्छु ल भन।
हजुर।
अब गाडी हुन्छ त जहाँ भए पनि गाडीले ल्याउने ल्याउने पुर्याउने गर्छ अनि होइन त नि।
हो।
मैपीमा हो होस्टेल, गङ्गबु बालाजुतिर के।
हजुर।
अनि गाडीमा सर आउने सर र जाने हो, सरसँगै आउने सरसँगै जाने हो। कति केयर गर्छ हामी देख्यौ। जे जस्तो भयो भने पढ्नु चाहिँ राम्रोसँग पढ्नु। अब कति बाँकी छ पढ्न?
हाम्रो लगभग 1 वर्ष छ अब।
कति वर्ष भयो पढाइ?
3 वर्षको पढाइ हो, 2 वर्ष भयो।
2 वर्ष भयो। रुममै बसेर पढिरहेछौ?
अहिले भर्खरै भर्खरै गएको।
कसम एक्लै हो नि रुममा?
एक्लै छु।
आऊ फर्म छ होइन, आउनु आउनु नि सर एकछिन। हिँड न मोटु हिँड, तिमी अगाडि अगाडि हिँड न, यता खिच न, कता अगाडि यता खिच, बाबालाई देखाउनु परेन यार, उहाँको खिच्दै हिँड के।
ल के छ?
फर्म लिएर आएको छु।
बिगारेको त होइन?
त्यो त हो छोरी, किनभने 19 भनेपछि टिन एजको बच्चालाई त होइन, यहाँ त हरेक कुरा त रेकर्ड गर,
फेरि यहाँ उहाँ के हो, उहाँ त युट्युबर हो क्या हो उहाँ त?
हरेक कुरा रेकर्ड गरेर देखाउनु पऱ्यो नि त सर।
त्यही त, यसरी गाडी लिएर आउनुभएको त युट्युबर हो भने त अब यसरी खिच्दाखेरि त हामीले पनि अलिकति गर्नुपर्ने हुन्छ।
लक्क ल त अब त्यस यहाँ फर्म छ, फर्म भर यो। Many many happy returns of the day, जन्मदिनको धेरै धेरै शुभकामना। तिम्रो बाबाले तिमीलाई सरप्राइज गिफ्ट पठाउनु भएको हो। बाबाको फोन चाहिँ लागेन, बाबा बिजी हुनुहुन्छ होला। के भन्छौ बाबालाई? ए रोयो क्या हो? माया कहाँ सर, यस्तो हुन्छ कि हाम्रो मनसँग मन जोड्ने भन्ने टाइटल हो। हामी पोखरादेखि आएको तिमीलाई यो सरप्राइज गिफ्ट दिनलाई।
है।
नेपालभरि नै पुग्छौँ सर हामी, इन्डियासम्म पुग्छौँ, दार्जिलिङ सिक्किमसम्म।
ए हो र, तपाईँहरू पोखरादेखि आउनुभएको अहिले?
हजुर।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको
ल अहिले त मम्मीको नि तिम्रो हिजो केही भन्नुभएको थिएन बाबाले, मोबाइल अफ नगर भनेर। मोबाइल अफ गर्नाले यहाँ खोज्दा खोज्दा हैरान परिदियो। के भन्ने बाबा मम्मीलाई? हेर दुबईमा तिम्रो लागि दुःख गर्न जानुभएको हो है, त्यो दुःख बुझेर तिमीले पढिदिनु पर्यो, आमा बाबाको सपना साकार गर्नु पर्यो, बुझ्यौ नि?
Thank you so much.
कस्तो लाग्यो सरप्राइज? यहाँ मम्मीको नि फोन लागेन क्या अहिले त, लास्टमा 52 होइन मम्मीको? ल हेर, लभ इमोसन मुमेन्ट्स यही हो होइन।
Network problem हो कि?
एकछिन हँसाउँछौँ हामी। बाबा र म साथी होइन, बाबाले मेरो भिडियो हेर्नु हुँदो रहेछ, उहाँलाई मन परेर अनि मलाई सरप्राइज गर्न पठाउनु भएको।
हजुर।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले
ल अहिले त मम्मीको नि लागेन, यही नम्बर त हो नि है?
हजुर हो।
उपलब्ध हुन सकेन।
अरू कुनै छ भने कल गर त,
मम्मी खै।
मेरोबाट लागेन। बाबा नि बिजी, मैले 10:30। अरू सामान पनि छ यहाँ, छ सर।
ए अरू पनि छ। ए ल के छ त?
ल ह्याप्पी बर्थडे। यो केक अब सरहरूसँग बसेर केक काटी समाइदिनु न होइन।
वाउ,
अनि छ सर छ।
अरू पनि केही छ कि? ए ल
ल है,
वा ल ल ल ल
यहाँ बाँडेर खाने, रको चाहिँ रुममा लिएर जाने।
ल
बाबाले चाहिँ
अरू पनि केही छ कि? ओ my goodness, ल
मेरो छोरीलाई चाहिँ रेड कलरको लैदिनु है डल भनेर रेड कलर लिएर आएको है।
ल
ऊ बोल्नु खोइ ल्याउ त, म बोल्छु। दिदी
खै त भिडियो देखा नि त हामीलाई पनि।
यहाँ छोरी रोइसक्यो, तपाईँ कहाँ जानुभयो?
म त्यही त लाइनमै थिएँ म अघिबाट फोन
त्यहाँ दाइको फोनै उठेन।
त्यही मैले उ गरेको गर्न त छोरी रोइहाल्यो।
यहाँ छोरी रोएर पनि फिल्म सिद्धिसक्यो यहाँ। दिदी
नेट चलेछ।
यहाँ जोडेको छ नि यहाँको चाहिँ।
यहाँको छैन
उताको होला, उताको नेट प्रब्लम होला।
हजुर।
ए हो,
दिदी चाँदनी दोधारा 3-4 चोटि गएको छु म त्यो ठाउँ।
ए हामी त
ए
सर जानुभयो कि जानु भएन?
अझै बोर्डर
छैन
जानुपर्ने ठाउँ हो सर त्यो,
नजिकै छ।
है।
एसियाको सबभन्दा लामो झोलुङ्गे पुल भएको ठाउँ।
महाकाली।
म बुटवलसम्म गएको छु।
चाँदनी दोधार महाकाल। ए भनेपछि त तपाईँ आधा नि नजानु भएको रहेछ।
पश्चिमतिर चाहिँ,
हजुर, त्यहाँदेखि त कति लाग्छ।
अँ
पूर्वमा चाहिँ फेरि म झापा सबै घुमेको छु फेरि
सुदूरपश्चिम पऱ्यो सर त्यो चाहिँ।
है।
हजुर, सुप हाम्रो शेरबहादुरजीको
ए हजुर, हजुरको शुभ नाम चाहिँ?
आयुष श्रेष्ठ नै हो मेरो नाम।
आयुष श्रेष्ठ, म सुनिल तामाङ है।
ए हजुर सर, युट्युब आयुष स्टेसनै भनेर छ, टिकटक पनि।
हजुर। ए हो, ए त्यहाँभित्रबाट एउटा कार्ड ल्याउ त बाबु, जाउँ त एउटा कार्ड उहाँलाई दिएँ।
अनि हजुर, फोनै भयो।
नेट चलिरहेछ।
सरको भिजिटिङ कार्ड भनेर माग्नु नि है।
अँ अनि यहाँ चाहिँ खास के हुन्छ सर, यसो बताइ।
हाम्रो यो चाहिँ हस्पिस एन्ड प्यालिएटिभ केयर भन्छ।
हजुर
यो चाहिँ क्यान्सर बिरामी, प्यारालाइसिस, ब्रेन हेमरेज, अन्तिम अवस्थामा पुगेको बिरामीहरूलाई हामी केयर गर्छौँ।
हजुर। ए लास्ट स्टेजमा चाहिँ यहाँ यो काठमाडौँमा यो मात्रै हो कि?
हजुर, लास्ट स्टेजको। अरू पनि छ, तर अरूभन्दा यो चाहिँ फेरि अब यो चाहिँ अब आफ्नै ऊ भयो।
ए
अरू चाहिँ अब त्यो कता कता त्यो ऊहरू हुन्छ।
ए अँ अँ
अनि हाम्रो अर्को ऊ भनेको चाहिँ के हो त भन्दा, जस्तो छोराछोरी विदेशमा छ होइन, अब बिरामीलाई हेर्ने मान्छे छैन, रुङ्ने मान्छे छैन भने सबै केयर हामी नै गर्छौँ।
हजुर हजुर। ए ए
अनि अर्को चाहिँ फेरि तपाईँको चाहिँ अब काठमाडौँमै मानौँ न, बिरामी पनि छ, अब बिरामीको परिवारहरू अब बिरामी हेर्नु कि काम गर्न जानु होइन, अब काम गर्न जाउँ बिरामीलाई हेर्ने समय छैन होइन, अब बिरामीलाई हेरौँ काम छोड्नुपर्छ।
हजुर। अँ आफ्नो काम हेर्नु कि? अँ हजुर हजुर।
अनि त्यस्तो अवस्थामा चाहिँ बिरामी यहाँ राखेर अनि उहाँहरू आफ्नो प्रकारले चाहिँ उ गर्न सक्नुहुन्छ। यो मेरो कार्ड हो हजुर।
अहिले कतिजना पेसेन्ट हुनुहुन्छ सर?
अहिले फुल पेसेन्ट छ हजुर, 11 जना हजुर।
फुल है, भनेपछि सबै लास्ट स्टेज क्यान्सरको।
Last stage cancer, paralysis, brain haemorrhage त्यस्तो प्रकारकोहरू छ।
हजुर एकदम।
तपाईँ चाहनुहुन्छ भने तपाईँले भिडियो लिएर उ गर्न सक्नुहुन्छ, यो थानकोट हस्पिस यस्तो यस्तो भनेर उ गर्न सक्नुहुन्छ।
हजुर
तपाईँले युट्युबमा पनि थानकोट हस्पिस सेन्टर भनेर सर्च गर्नुभयो भने आउँछ।
हजुर हजुर। ठ्याक्कै बिरामीहरूलाई देखाउँदा फेरि उहाँहरूको फेरि केही हुने हो कि भन्ने त्यो।
हजुर, होइन, यो छुट्टै हो, यो यसमा चाहिँ उ नगर्नुहोस् है।
ए ए त्यो भएर चाहिँ होइन होइन, भित्र गएर खिच्दाखेरि केही समस्या त हुँदैन?
तर देखाउँदा झन् राम्रो, किनभने उहाँहरूले यसरी सेवा गरिरहनु भएको छ भनेर। हजुर, समस्या छैन, खिच्नुभयो हुन्छ।
ए ल ठिक छ, पहिला हाम्रो काम सिद्धाउँ। कस्तो लाग्यो सरप्राइज भन हो बाबा?
राम्रो छ।
ए बाबाको फोन आयो यहाँ। तपाईँ कहाँ जानुभयो? यहाँ छोरी रोइसक्यो यहाँ।
सरी सर, सरी सरी, म यहाँ ड्युटीमा आज ड्युटी इमर्जेन्सी पऱ्यो क्या।
ए यहाँ छोरी यहाँ रोएर यहाँ।
ए सर हस्, धन्यवाद।
एकदम सर खुसी लाग्यो सर।
हजुर म यहाँ ड्युटीमा परेँ, हेर्नु न, म इमर्जेन्सी आएँ फेरि ड्युटी छोडेर फोन आयो क्या घरदेखि।
ढुक्क हुनु सर, छोरीको बोयफ्रेन्ड छैन।
हजुर ए छैन रहेछ।
छैन रहेछ।
म सरलाई भिडियो एउटा बनाइदिनु छोरीको मोबाइल एउटा भन्थेँ भनेको बिर्सेछु।
ए त्यही त, अब फेरि हाम्रो सरप्राइजमा उसको मोबाइलबाट खिच्ने कुरै भएन। म तपाईँलाई यही क्लिप काटेर पठाइहाल्छु नि सर।
हुन्छ सर, हस्, हजुरलाई धन्यवाद। छोरीले पायो होइन सामान? छोरी कस्तो भयो त?
एकदम एकदम सर,
हजुरले भिडियो बनाइदिनु भएको छ।
राम्रो भयो।
छ सर, भिडियो फिल्मै बन्छ नि हाम्रो त।
Thank you, धन्यवाद सर। अनि छोरीको कस्तो भयो छोरी? ल happy birthday.
Thank you daddy.
ल ल राम्रोसँग गर्ने है।
हजुर।
राम्रोसँग पढ्ने। तपाईँले भन्दा मैले धेरै भनिदिइसकेको छु अघि।
हुन्छ सर, मैले हजुरको त्यो भिडियो देखेर नै हजुरलाई त्यो गरेको। हुन्छ हस्, धन्यवाद।
Thank you thank you sir.
ए एकछिन है, यसको आमा पनि जोडिन्छु भन्थ्यो सर हजुर, एकैछिन ढिलो छैन भने
ल ए ल ल, छैन छैन सर छैन।
एकैछिन है सर,
हुन्छ हुन्छ सर हुन्छ।
म त बिर्सेछु गफै गफमा।
आमासँग त अघि बोलियो, नेट अलिक कमजोर भएर ऊ भयो।
हजुर हजुर हजुर, एकैछिन है सर, म त बिर्सेछु सर।
बाबाको सब मेहनत।
हजुर कतिखेर पुग्नुभयो त काठमाडौँ? ल
म बिहान
ल
ल
ल।
सायाजो कि साजलो भन्छ होइन,
मम्मी मेरो बर्थडे भन्दै थियो त,
छ्याजालो छ्याजालो।
नमस्ते भन्नलाई छेजलो।
छेज्यालो छेज्यालो।
यसैको लागि मैले नभनेको, नगराउने भनेको।
ल स्पेसल।
हिजो बर्थडे खै मम्मी मेरो भन्दै थियो अरे,
ए हजुर
अनि मम्मीले छैन बर्थडे, पैसा छैन भन्दै थियो अरे।
पानी
हजुर
अनि भने मैले नि म पनि टाढा छु अब छोडिदिए, यस्तै भयो बर्थडे भन्दै थियो, त्यही भएर सरप्राइज गराइदिएको क्या।
हजुर, एकदम राम्रो भयो सर। ल thank you so much, मनसँग मन जोड्ने मौका दिनुभएकोमा।
ल धन्यवाद हजुरलाई।
ल सर हस्, बाबा मम्मीले
ल ल
भिडियो बनाएर हाम्रोमा पनि हालिदिनु होला नि भिडियो।
केही भन। हस् हुन्छ, युट्युबमै आउँछ आयुष स्टेसन भनेर।
ए आयुष स्टेसन।
म हजुरको युट्युब पनि सब्सक्राइब गर्छु है त, गरेको छैन अब गर्छु।
हस् हस् सर, thank you sir.
ल हस्, ल thank you, ल हस् सर, धन्यवाद।
हस् ल, हस्
ल छोरी राम्रोसँग पढ्ने।
हस् ल।
हुन्छ, thank
ल आमा भाइ पनि रोयो त।
ल हस् सर। आमा नि रुनु भयो। यस्तै छ, हामी पहिला रुवाउने अनि लास्टमा हँसाउने। ल सर, हस्
हस् त हस्।
हस्। भएर यो सब मेहनत बाबा आमाको तिम्रो लागि हो, त्यो मेहनत खेर जानु हुँदैन, दायाँ बायाँ चक्करमा लाग्नु भएन, आफ्नो गोल पुरा नहुन्जेलसम्म पढिरहनु पर्यो है। Happy birthday. ल जाउँ सर, म सर र भित्र तपाईँहरूको यो राम्रो कामको होइन खिचिहालौँ, किनभने मेरो क्यामेराबाट नि कैद गरौँ होइन।
ल हस् ल हजुर, हुन्छ हजुर, हस् हजुर हजुर।
कति वर्ष भयो सर?
यो हाम्रो 2007देखि हो हजुर।
2007 भनेपछि 26, ल 19 वर्ष।
हजुर हजुर, 19 वर्ष हजुर, 19।
अनि लास्ट स्टेजमा आइसकेको पेसेन्टहरू रिकभर हुनुभएको छ कि छैन सर?
होइन, 10% जस्तो रिकभर भएर गएको पनि छ हजुर।
ए 10% चान्सेस चाहिँ हुन्छ?
हजुर, चान्सेस जीवन र मृत्यु हाम्रो हातमा छैन, ईश्वरको हातमा हो होइन।
छैन। हजुर हजुर
तपाईँ हामी भनेको अब खानपान औषधि उपचार यो छुट्टै छ, तर अब जीवन र मृत्यु आयु चाहिँ ईश्वरले मात्रै तोक्नु भएको छ तपाईँ हाम्रो।
हजुर हजुर, त्यो भएको कारणले गर्दा चान्सेस चाहिँ हुन्छ।
हजुर, चान्सेस छ हजुर। अब कतिजना अब डक्टरले अब जुन डेट दिएर पठाएको बिरामी हामी कहाँ आएर 13 वर्षसम्म बाँचेको छ हजुर।
हजुर हुँदै हो, 13 वर्ष है, त्यो भनेको त धेरै हो नि।
हजुर हो नि, हाम्रो यहाँ पोइन्ट हो हजुर होइन।
हजुर।
अनि जस्तो अब यतादेखि सुरु गरौँ भने होला, म बिरामीहरू भनिदिन्छु।
थानकोट के भन्नुभयो? Thankot,
Thankot hospice centre, हजुर, Thankot hospice centre.
Thankot hospice centre. हजुर
जस्तो यहाँ हुनुहुन्छ एकजना बिरामी कामिनी लामा भन्नुहुन्छ होइन, नमस्ते।
हजुर, ए हजुर नमस्ते।
अनि उहाँको चाहिँ घर सिन्धुपाल्चोक, अनि हामी कहाँ आउनुभएको अहिले 4-5 दिन जस्तो भयो।
हजुर
अनि उहाँको पेटको क्यान्सर हो, अनि उहाँको हस्बेन्ड चाहिँ उता जापानमा हुनुहुन्छ र आउँदै हुनुहुन्छ।
हजुर,
अनि उहाँको पनि अब यहाँ कोही नभए सबै हामीले नै केयर गर्छौँ हजुर।
सबै केयर गर्नुहुन्छ।
अनि हामी सबै स्टाफहरू हुन्छ। यो एट्याच टोइलेट बाथरुम, अनि प्रत्येक कोठाहरूमा चाहिँ घाम आउँछ हजुरको, यो प्रकारको।
हजुर, ए हजुर,
अनि सुरुवाती अवस्थामा हजुर हो नि हजुर, यो त अब हामी भिटामिन डी प्राप्त गर्छौँ, शरीरलाई चाहिने उहरू गर्छौँ होइन।
घामको महत्त्वपूर्ण भूमिका हुन्छ है सर? हजुर,
अनि अब अर्को यता यहाँ अहिले उहाँहरू लन्चको हुनुहुन्छ। अब यसरी चाहिँ एनजी फिडिङ भन्छ, पाइपबाट खानाहरू खुवाउने होइन।
ए हजुर हजुर हजुर
अनि उहाँको चाहिँ स्ट्रोक हो होइन। यतापट्टि अर्को आमा हुनुहुन्छ, उहाँको चाहिँ अब डिमेन्सिया हो।
हजुर हजुर,
अनि उहाँ चाहिँ डक्टरको बजै हुनुहुन्छ फेरि होइन, डक्टरको बजै हुनुहुन्छ।
ए ए हजुर
जाउँ हजुर।
हजुर,
अनि यता साइडमा हाम्रो उहाँ नर्स हुनुहुन्छ, यहाँको स्टाफ हुनुहुन्छ।
हेलो नमस्ते।
अनि त्यसपछि यो चाहिँ हाम्रो नर्सिङ स्टेसन, अनि यो हल जहाँ चाहिँ हामी डिभोसन गर्छौँ होइन।
हजुर, ए हजुर
अनि त्यसपछि अब प्रत्येक रुमहरूमा बिरामीहरू छ, तपाईँले देख्न सक्नुहुन्छ होइन, सबै नै सरल लागेर हजुर।
हजुर, भनेपछि प्याक छ अहिले सबै है।
अहिले टोटल्ली प्याक छ हजुर।
कतिवटा रुम छ सर हाम्रो?
हाम्रो टोटल आठवटा रुम छ हजुर, आठवटा रुम छ, आठवटै प्याक छ।
8वटा। 8वटामा 8वटै प्याक छ।
यता पनि हुनुहुन्छ होइन। अनि आउनुहोस् न। अनि यहाँनिर हुनुहुन्छ, नमस्ते।
नमस्ते।
यहाँ आमा हुनुहुन्छ भगवती बस्नेत, 80 वर्षको हुनुहुन्छ।
हजुर
उहाँको चाहिँ पहिला मुखको क्यान्सर, अनि 2 वर्ष 3 वर्ष अगाडि ट्रिटमेन्ट गर्यो, उपचार गर्यो, यो अपरेसन गरेर सबै राम्रो भयो।
हजुर
तर त्यो चाहिँ फैलिएर यता छातीतिर पुग्यो र अहिले उहाँको छातीमा चाहिँ घाउ छ।
हजुर, ए
अनि त्यो डेली ड्रेसिङ गर्नुपर्छ, यदि डेली ड्रेसिङ गरिएन भने गनाउँछ, किरा पर्छ।
हजुर, ए हजुर
अनि हामी कहाँ चाहिँ डाक्टर विष्णुदत्त पौडेल, उहाँ चाहिँ प्रोफेसर पनि हुनुहुन्छ, क्यान्सरको अङ्कोलोजिस्ट पनि हुनुहुन्छ। अनि त्यसपछि अर्को डाक्टर भीमनाथ खरेल हुनुहुन्छ, उहाँहरू चाहिँ हप्तामा 2 चोटि 3 चोटिसम्म आउनुहुन्छ र नर्सिङ केयर 24 our हुन्छ।
हजुर।
यस्तै छ हजुर।
अनि यो जस्तै यहीँ बसेर कोही नभएकोलाई चार्जहरू के हुन्छ सर त्यो?
यस्तो छ हजुर। अब हामीले चार्ज चाहिँ अब वास्तवमा हामी भन्न चाहिँ अब दिनको 3000 रुपियाँ भन्छौँ, तर अब सबैले दिँदैन, अब गाह्रो छ।
हजुर, ए गाह्रो, जस 3000मा सबै हुने भयो।
अनि अब त्यसमा नेगोसिएसन हुन्छ, सबै नै हुन्छ हजुर, खाना, बस्न, औषधि उपचार सबै हुन्छ। त्यसमा चाहिँ अक्सिजन, औषधि, डाइपरको चाहिँ छुट्टै पर्छ।
हजुर, छुट्टै,
तर अब 3000 पनि अब सक्नेले दिने हो, नसक्नेलाई अब 2000 अथवा चाहिँ 1500, 1000 अथवा कतिलाई त अब फ्री पनि हामीले गरिरहेको छौँ।
जस कम्प्रोमाइज गर्नुहुन्छ। हजुर
अहिले पनि हाम्रो 2-3 जना बिरामीहरू अब फ्री उसमै हुनुहुन्छ, त्यो प्रकारको हजुर।
हजुर, एकदम सर खुसी लाग्यो यो राम्रो कामको लागि।
हस्, त्यस्तो भयो भने यसो सम्झिनु भयो हुन्छ हजुर।
हस् सर, हस् हस् है, एकदम खुसी लाग्यो।
है हजुर, हस्, धेरै धन्यवाद हजुरलाई पनि, आयुष सरलाई पनि। हस्, लु।
हस्, कस्तो है यो सरप्राइज हान्दाखेरि छुट्टै किसिमको भयो यो माहौल पनि। आमा बाबाको माया छोरीको लागि मैले बारम्बार भन्ने गर्छु, विदेशमा रहने आफ्नो मान्छेले नेपालमा रहने आफ्नो मान्छेको विशेष दिन याद गर्नु नै ठुलो कुरो हो।
अघि नै पनि मैले भनेको थिएँ, यो सरप्राइज दिँदाखेरि बहिनी रुन पनि सक्छ, हाँस्न पनि सक्छ होइन, जे पनि हुनसक्छ भनेको दुइटै कुरा भयो। अनि त्यसमा पनि म थानकोट हस्पिस सेन्टरमा आएर सुनिल सरसँग भेटेर भित्रै कुरा गरेँ, यस्तो यस्तो भनेपछि उहाँले कस्तो राम्रो ट्रिट गर्नुभयो होइन। अनि बोलाइयो, सरप्राइज दिँदाखेरिको सिम्पल तरिकाको सरप्राइज थियो, हामी त्यस्तो झड्याङ्ग प्र्याङ्क पनि गरेनौँ होइन। अनि सिम्पल तरिकाको सरप्राइज आज कस्तो हुन्छ चेक गरौँ भनेर भनेकै थिएँ। सिम्पल सरप्राइज गर्दाखेरि पनि यति राम्रो हुँदो रहेछ, मलाई थाहा थिएन। अनि यो यस्तो राम्रो ठाउँ, यो धर्म गर्ने ठाउँ होइन सुनिल सर। अब सुनिल सर यहीँ हुनुहुन्छ, मैले यहीँबाट इन गर्दैछु।
हजुर सर।
तपाईँहरू जुन काममा लागि पर्नु भएको छ होइन, अघि तपाईँले मलाई जुन कुरा भन्नुभयो, आर्थिक अवस्था कमजोर हुनेलाई र आर्थिक अवस्था सम्पन्न भएर पनि हेरचाह गर्न नभ्याउनेहरूको लागि कोही छन् भने हामीलाई भन्नुहोला भन्नुभयो।
हजुर सर। हजुर। हजुर। नभ्याउनेहरू। हजुर। हजुर।
त्यहीबाट थाहा हुन्छ तपाईँको मन कति ठुलो छ, तपाईँको संस्थाको मन कति ठुलो छ भन्ने कुरा।
हजुर। Thank you sir.
अनि 19 वर्ष सेवा गर्नुभयो, 19 वर्षमा 7 वर्ष, सुरुवाती 7 वर्ष त कम्प्लिटली फ्रीमै गर्नुभयो है।
फ्रीमा हजुर, फ्रीमा।
अहिले चाहिँ अब महँगी यत्तिकै बढ्यो होइन, अब हाम्रो नेपाल सरकारको अस्थिरता होइन, विविध कारणवशले गर्दाखेरि अब महँगीको उचाइ पुगेको कारणले गर्दाखेरि 3000 सक्नेलाई दिनको, नसक्नेलाई कम्प्रोमाइज गरेर अब नसक्नेलाई फ्रीमा पनि गर्दै आइरहनु भएको रहेछ।
हो, हजुर। हजुर, हो नि सर। हजुर, हो नि। हजुर। हजुर। फ्रीमा पनि हामी गर्छौँ। हजुर।
जुन काममा लागि परिरहनु भएको सर, एकदम लागि पर्नु होला।
हजुर। You are most welcome sir.
हामीले सक्ने सहयोग पनि कुनै बेला गरौँला है।
हस् सर, एकदम सर, हस्, हुन्छ।
एकदम यो मानव सेवा हो, धर्म हो है।
एकदम हजुर।
कस्तो आनन्द लाग्यो, भित्र सबै देखाउनु भयो।
हजुर सर। Thank you sir. हजुर।
अब त्यहाँ हेर्दाखेरि कसैको छोराछोरी अस्ट्रेलिया, अमेरिका, डेनमार्क होइन, राम्रो राम्रो कन्ट्रीमा हुनुहुन्छ, तर लास्ट स्टेजमा यहाँ तपाईँहरूले हेर्नु परिरहेको छ।
हजुर, हो नि, हो नि। हजुर। हो। हजुर सर।
उहाँको लागि तपाईँ नै छोराछोरी हो है।
हजुर सर।
एकदम ल, यो राम्रो कामलाई यसरी नै निरन्तरता दिनु होला सर है।
हस्। हस्, thank you sir, thank you. हस्।
हस् सर, अब हामी बिदा माग्नुपर्ने हुन्छ।
हस् सर, हुन्छ सर, शुभ यात्रा। र हजुरको बारेमा मैले अहिले सुने, हेरेँ, देखेँ, बडो खुसी लाग्यो।
हस्, thank you.
किनकि अब विदेशमा भएको दाजुभाइहरूले आफ्नो छोराछोरी श्रीमतीको बर्थडे मनाउन पाउँदैन होइन, तर यो किसिमको सरप्राइज दिँदाखेरि चाहिँ उहाँहरूलाई झन् त्यो उहाँहरूको बिचमा चाहिँ सम्बन्ध, प्रेम अझै बढ्छ कि हजुर, अनि उहाँहरूलाई अझै उत्साह हुन्छ कि है।
हजुर हो, हजुर हजुर सर, हजुर एकदम खुसी लाग्यो सर।
ल, thank you, keep it up, go ahead है सर।
हस्, thank you sir.
हस् हजुर, हस्, शुभ यात्रा।
हस् हस्, thank you sir.
हस्, हस् सर, हस्।
फेरि फेरि भेटौँला सर, number साटासाट भयो सर, गफ गरौँला है।
हस्, okay sir, okay, yes sir, yes, yes, हस्, हस् सर, हस्, हुन्छ।
हस् सर, ल एकदम आनन्द लाग्यो यो ठाउँमा आएर सरप्राइज दिँदाखेरि। तर के गर्नु फेरि, अब यहाँको त्यो पैसा छ परिवार छैन, पैसा छैन त उहाँहरू हुनुहुन्छ। यो कामको लागि चाहिँ उहाँहरूलाई उच्च सम्मानका साथ होइन मनदेखि सल्युट गर्दै आजको सरप्राइजबाट हामी बिदा माग्छौँ। अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा। मान्छेको जिन्दगी यस्तै हो, कहिले के हुन्छ अप्स एन्ड डाउन थाहा हुँदैन, तर आफूले गर्न सक्ने बेलामा चाहिँ आफ्नो लागि चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ आएर पनि अलिकति प्रष्ट भयो। ल, अर्को सरप्राइजमा भेट्छौँ, अहिले हामी छुट्टिन्छौँ। Bye bye.